फाइनली उबर नेपालमा अफिसियली आइसकेको छ। अब काठमाडौँमा उबरबाट राइड बुक गर्न पनि मिल्छ र ड्राइभर रजिस्ट्रेसन पनि खुलिसकेको छ। तर धेरै मानिसलाई अझै थाहा छैन उबरमा कसरी दर्ता गर्ने, पठाउ, इनड्राइभ र याङ्गो भन्दा राम्रो छ कि छैन। आजको भिडियोमा म तपाईँलाई उबर नेपालको फुल रजिस्ट्रेसन प्रोसेस, डकुमेन्ट र सबैभन्दा इम्पोर्टेन्ट रियालिटी बताउनेछु। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा। यदि तपाईँ टेक, अर्निङ र नेपालको लेटेस्ट एप सम्बन्धी भिडियो मन पराउनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्। हो साथीहरू, उबरले अहिले काठमाडौँमा आफ्नो सेवा सुरु गरिसकेको छ। रिपोर्ट अनुसार अहिले बाइक र कार राइड दुवै एभाइलेबल हुन थालेको छ र हजारौं ड्राइभर्सहरूले दर्ता गरेर चलाइराख्नु पनि भएको छ। नेपालमा उबरको लोकल अपरेसनमा ट्याक्सी मान्डुसँग पार्टनरसिप भएको पनि रिपोर्ट आएको छ। यदि तपाईँ उबरमा राइडर वा ड्राइभर बन्न चाहनुहुन्छ भने तपाईँहरूलाई यी डकुमेन्टहरू चाहिन्छ: Citizenship, driving licence, blue book, vehicle insurance र एउटा स्मार्टफोन, ब्याङ्क एकाउन्ट या वालेट एकाउन्ट। बाइक वा कार दुवैबाट तपाईँ काम गर्न सक्नुहुन्छ। अब यहाँ मेरो मोबाइल स्क्रिनमा हेर्न सक्नुहुन्छ साथीहरू, प्ले स्टोरमा जानुहोस् र त्यहाँ उबर ड्राइभर एन्ड डेलिभरीवाला एप देख्नुहुन्छ, त्यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ while using app location on गर्नुपर्छ, अन गर्नु होला होइन। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँ तपाईँले आफ्नो फोन नम्बर वा इमेलबाट पनि दर्ता गर्न सक्नुहुन्छ, जुनबाट तपाईँलाई सजिलो लाग्छ। फोन नम्बरबाट छ भने आफ्नो फोन नम्बर दिनुहोस्, इमेलबाट गर्न चाहनुहुन्छ भने आफ्नो इमेलबाट, म त भन्छु फोन नम्बरबाट गर्नुहोस् होइन। मैले यहाँ अब फोन नम्बर हालेँ, फोन नम्बर हाल्नु, कन्टिन्यू गर्नु, त्यसपछि ओटिपी जान्छ। अब त्यो 4 डिजिटको ओटिपी यहाँ हाल्नुहोस्। 4 डिजिटको ओटिपी हालिसकेपछि अब अप्सनलमा तपाईँको इमेल नम्बर पनि राखिदिउँ, जुन इमेल तपाईँले चलाइराख्नु भएको छ त्यो इमेल पनि राख्दा हुन्छ। यहाँ मैले एउटा इमेल पनि यसमा एड गरिदिन्छु ताकि केही होस् भने त्यो इमेलमा पनि नोटिफिकेसन आओस् भनेर। त्यसपछि तपाईँको पहिलो नाम, नामको पहिलो अक्षर जुन छ त्यो राख्नुहोला। त्यसपछि सरनेम पनि यहाँ राख्नुहोला। त्यति राखेपछि फेरि डनमा क्लिक गर्नु। यहाँ हेर्न सक्नुहुन्छ खुलिसकेको छ, एग्रीमा थिचेर क्लिक गर्नु। यहाँ अर्न विथ उबर आइसकेको छ, वेयर युड you like Kathmandu भनेर सिलेक्ट गर्ने होइन। अब त्यसपछि यहाँ क्लिक गर्ने। अब मोटर बाइक या ट्याक्सी, मोटर बाइक छ भने मोटर बाइकमा क्लिक गर्ने। अब यहाँ मोटर बाइक टु व्हिलरमा क्लिक कन्टिन्यू गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइल पिक्चर, दोस्रो नेपाली ड्राइभिङ लाइसेन्स, तेस्रो हो Nepal personal vehicle registration. Take सेल्फीमा click गर्नु। टेक सेल्फीमा क्लिक गरिसकेपछि तपाईँ ध्यान दिएर अगाडितिर हेर्नुहोस्, दुईटै कान देख्ने गरी। यदि तपाईँले पहिलो फोटो लिनुभयो र त्यसमा केही गडबडी छ भने त्यहाँ रङ आउँछ र कसरी फोटो लिने त्यो पनि देखाउँछ र माथितिर रेड भएर आउँछ। त्यही भएर दोस्रो पटक पनि लिनुहोस् र दोस्रो पटक लिँदाखेरि ध्यान दिनुहोस् दुईटै कान देख्ने गरी र फेरि तपाईँले डन गर्नुहोस्। र यदि फोटो सही आएको छ भने त्यहाँ माथि ग्रिन बल्छ र thank you for your profile photo भनेर खुल्छ। यो कम्प्लिट भइसकेपछि अब तपाईँको नेपाली ड्राइभिङ लाइसेन्स, यसरी आफ्नो ड्राइभिङ लाइसेन्सको एउटा फोटो हाल्नु होला। क्रपवाला फोटो छ भने क्रपवाला, यहाँ हेर्न सक्नुहुन्छ क्यामेरामा गएर तपाईँ आफ्नो ड्राइभिङ लाइसेन्सको फोटो हाल्न सक्नुहुन्छ। त्यस्तै अब ड्राइभिङ लाइसेन्सको फोटो हालिसकेपछि यहाँ आउँछ अब भेहिकल, तपाईँको ब्लु बुकको। अब यहाँ हेर्न सक्नुहुन्छ blue book take blue book गर्दाखेरि तपाईँले ध्यान दिनुहोस्, पहिलो पेपर पल्टाउनुहोस् र त्यहाँ डबल हुन्छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यो अपडेट गरिसकेपछि अर्को एड फोटो आउँछ, त्यसलाई गर्नुहोस्। जम्मा 5वटा डबल डबल पेजलाई तपाईँले फोटो, त्यसमा जुन सवारी दर्ता नम्बरहरू हुन्छ, तपाईँको बाइकको पुरै चेसिस नम्बरदेखि सबै नम्बरहरू हुन्छ, 5वटा ब्लु बुकको एड फोटो गर्दै हाल्नुहोस्। गरिसकेपछि तपाईँको दर्ता भइसक्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, डकुमेन्टमा हेर्न सक्नुहुन्छ नेपाल ड्राइभिङ लाइसेन्स कम्प्लिट भइसकेको छ, प्रोफाइल पिक्चर नै कम्प्लिट भइसकेको छ, तपाईँको नेपाल पर्सनल भेहिकल रेजिस्ट्रेसन पनि कम्प्लिट भइसकेको छ। यो तिनवटै कम्प्लिट भइसकेपछि अर्को छ नेपाल भेहिकल इन्सुरेन्स, अप्सनलमा छ, तर तपाईँको बाइकको इन्सुरेन्स गरिसकेपछि ब्लु बुक रिन्यू हुन्छ, तपाईँसँग होला, त्यसको फोटो राखिदिनु होला। यहाँ क्लिक गर्नु होला र टेक फोटोमा क्लिक गरेर तपाईँ अपलोड गर्न सक्नुहुन्छ डकुमेन्ट। त्यस्तै यहाँ ब्याक आउनु होला। अब यहाँ हेर्न सक्नुहुन्छ नेपाल नेसनल आइडेन्टिटी कार्ड, जुन नागरिकता छ या परिचय पत्र, नेसनल आइडेन्टिटी कार्ड होइन, त्यसको फ्रन्टको पिक्चर या अर्को ब्याकको पिक्चर यहाँ अपलोड गर्नु होला। त्यस्तै नेपाल कम्पनी रजिस्ट्रेसन, यानि कि तपाईँ किस्तामा लिनुभएको छ भने यहाँ हाल्नुपर्छ त्यो फोटो। अर्को छ नेपाल बिजनेस लाइसेन्स अप्सनल छ, यो पनि अप्सनल छ। मेन डकुमेन्ट तपाईँको हेर्न सक्नुहुन्छ नेपाल ड्राइभिङ लाइसेन्स कम्पलसरी छ, प्रोफाइल पिक्चर तपाईँको कम्पलसरी चाहियो र ब्लू बुकको पाँचवटै फोटो कम्पलसरी तपाईँलाई चाहिन्छ। यो तीनवटै डकुमेन्ट भेरिफाई भइसकेपछि कम्प्लिट लेखेपछि तपाईँले जब उबर खोल्नुहुन्छ यस्तो इन्टरफेस आउँछ, Add or select vehicle eligible in the city, यानि कि तपाईँको जुन बाइक छ यो काठमाडौँ सिटीमा चल्छ कि चल्दैन, इलिजिबल छ कि छैन, त्यसको लागि यहाँ फेरि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ माथि एउटा कारको साइन छ, त्यहाँ प्लसमा क्लिक गर्नु होला। अब त्यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ भन्छ मेक, यानि कि तपाईँको बाइक कुन कम्पनीको छ, बजाजको छ, टिभीएसको छ, जुन कम्पनीको छ त्यो कम्पनी हाल्नु होला हो। अब मोडल कुन छ भनेपछि कुन मोडल छ, अब अपाचे मानौँ अपाचे छ तपाईँको, अपाचे लेख्नुहुन्छ, अपाचे मानौँ तपाईँको अपाचे छ या जुन मोडल छ हैन, अपाचे छ। यहाँ हेर्न सक्नुहुन्छ अप्सन देखाउँछ, अपाचेको आरटिआर 200 एबिएस छ हो। अब यहाँ यति हालिसकेपछि अब साल तपाईँको कुन सालको बाइक छ, यानि तपाईँ बाइक कुन सालमा हाल्नुभएको छ, जुन साल छ त्यो। अब नम्बर प्लेट पनि हाल्नु होला, बा प 1293, जुन तपाईँको नम्बर छ त्यो नम्बर आफ्नो हाल्नु होला। त्यसपछि आफ्नो फोटोवाला जुन ब्लू बुकको फोटो हुन्छ, टाँसेको हुन्छ, तपाईँको नाम र तपाईँको फोटो, त्यसको फोटो घिचेर हाल्नु होला र त्यसपछि यो रिभ्यूमा जान्छ। यसको रिभ्यू प्रोसेसिङ एकदम छिटै छ, एकछिनमै रिभ्यू इन्फर्मेसन आउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ रातो छ, यानि कि दुईवटा चिज अझै मिलाउनु पर्छ। Turn on overlay permission for Uber, जुन तपाईँको यहाँ क्लिक गर्ने बित्तिकै ओपन सेटिङमा थिच्नु होला, तपाईँको मोबाइलको इन्टरफेस खुल्छ, उबर एप जानु होला, उबर एप जहाँ देख्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ, यसलाई पर्मिसन दिनु होला। पर्मिसन दिइसकेपछि फेरि ब्याक आउनुहोस्, यहाँ हेर्न सक्नुहुन्छ एउटा कम्प्लिट भइसक्यो। अब टर्न अन फर नोटिफिकेसन छ, open app setting, allow notification जुन यसले पठाउन चाहन्छ, तपाईँले साइलेन्ट राख्न चाहनुहुन्छ या साउन्ड या भाइब्रेसन जुन राख्न चाहनुहुन्छ अन गर्नुहोला। यति गरिसकेपछि फेरि ब्याक जानुहोला। अर्को पे आउट मेथड पनि छ, त्यसमा क्लिक गर्नुहोला। लिङ्क ब्याङ्क एकाउन्ट भन्दैछ, आफ्नो खाता तपाईँले लिङ्क गर्न सक्नुहुन्छ। यहाँ नेक्स्टमा थिच्नुहोला। नेक्स्टमा थिचिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस हुन्छ। तपाईँको नाम जुन छ ओरिजिनल त्यो अलरेडी आइसकेको छ, त्यही भएर पहिला नाम हाल्दाखेरि आफ्नो सही नाम हाल्नुहोला। आफ्नो डेट अफ बर्थ छ जुन डेट अफ बर्थ हाल्नुहोला, कहाँ बस्दै हुनुहुन्छ त्यो ठाउँको नाम, कुन सहर हो त्यो ललितपुर, भक्तपुर, काठमाडौँ कहाँ हो त्यो लेख्नुहोला। र तपाईँको ब्याङ्क खाता कुन ब्याङ्कमा छ, सबै ब्याङ्क छ यहाँ, त्यो ब्याङ्क सिलेक्ट गर्नुहोला। र अर्को ब्याङ्क एकाउन्ट नम्बर जुन छ त्यो ब्याङ्क एकाउन्ट नम्बर हालेर सबमिट गरिदिनु होला। तपाईँको ब्याङ्क एकाउन्ट यस उबरसँग लिङ्क भइसक्छ। सबै भेरिफाई भएपछि उबरले तपाईँको एकाउन्ट एप्रुभ गर्छ। एप्रुभल आएपछि तपाईँ अनलाइन गएर राइड लिन सक्नुहुन्छ। अब सबभन्दा इम्पोर्टेन्ट कुरा हो कमाई। यो डिपेन्ड गर्छ राइडको सङ्ख्या, peak hour, Kathmandu location, bike कि कार। स्टार्टिङमा उबरले अफर र बोनस पनि दिन सक्छ, किनभने अहिले मार्केट कम्पिटिसन धेरै छ। उबर, पठाओ र इनड्राइभ बीच तिनटामा फरक के छ त? उबर इन्टरनेसनल ब्रान्ड हो, बेटर एप, युआई सिस्टम यसको राम्रो छ, सेफ्टी फिचर पनि राम्रो छ। त्यस्तै पठाओ नेपालमा धेरै पपुलर भएको एप हो र फास्ट बुकिङ छ यसको। त्यस्तै इनड्राइभको हेर्दाखेरि फेयर नेगोसिएसन गर्न मिल्नेछ र याङ्गो चिप प्राइस, फास्ट एक्सपेन्सेस यसको पनि छ। तर साथीहरू, राइड सेयरिङ भनेको सजिलो पैसा होइन। पेट्रोल खर्च, मेन्टेनेन्स, ट्राफिक, इन्टरनेट र लङ our, यी सबै कुरा कन्सिडर गर्नुपर्छ। अब तपाईँको विचार के छ? तपाईँ उबर चलाउनुहुन्छ कि चलाउनुहुन्न? कमेन्ट गरेर भन्नुहोस्। उबर, पठाओ, इनड्राइभ मध्ये कुन राम्रो लाग्छ? यस्तै लेटेस्ट नेपाली टेक अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.